त्यतिखेर कतिपय त्यो माथि चिम्नीका ऊ विषय हाम्रो आफ्नो उसमा पनि राखेका छौँ प्रतिबद्धता पत्रमा पनि। यसमा छ हाम्रो छ होइन, यहाँ छ। यहाँ हामीले मापदण्ड विपरीतका उद्योग र इँटा भट्टालाई कानुनी दायरामा ल्याउने भनेका छौँ हामीले।
कानुनी दायरामा ल्याएर यहाँ यस्तो के
कानुनी दायरामा ल्याउने भनेको यस्तो हजुरको मापदण्ड विपरीत छ भने त सकिहाल्यो नि, त्यो त स्थानान्तरण गर्नु पर्यो। यो किनभने 70 साल 72 सालको भूकम्प पछाडिदेखिको कुरा रहेछ, धेरै अगाडिदेखि उठेको कुरा। अनि त्यतिखेर कति 6 महिना कति 1 वर्ष कति थप्ने भनेर भनिएको रहेछ त्यो क्रिटिकल समयलाई हेरेर। त्यतिखेर कतिपय त्यो माथि चिम्नीका ऊ पनि भाँचिए, अनि जतिको ततिमा राख्यो त्यो मापदण्ड नि कतिपय पुरा छैन। अब बस्ती विकास हुँदै त्यहाँसम्म पुगिसके, त्यो वर्षौँ वर्ष भइसकिसकेपछि त्यसलाई अर्को ठाउँमा स्थापना गर्न नसक्ने भन्ने कुरा होइन। नयाँ उद्योग थियो र तत्काल बन्द गर्नु परेको थियो भने चाहिँ फरक कुरा हो। यो त वर्षौँ वर्षदेखि सञ्चालनमा आयो नि त। अब बस्ती विकसित भएर आइसकेपछि चाहिँ स्थानान्तरण बाहेक अर्को विकल्प हुँदैन। त्यसमा हामी क्लियर छौँ यो मुद्दामा।
हुन्छ। अब त्यो यहाँ वास्तवमा अब बिहान उठ्ने बित्तिकै यहाँ बस्नै हुँदैन अहिले।
हस्।
तपाईँहरू अब यहाँ घुम्दासम्मसम्म यहाँ घर डोलो गर्दासम्म तपाईँहरूलाई धेरै इफेक्ट गरिसकेका हुन्छ। त्यो हेरेर चाहिँ हस्, तपाईँहरूको जितको लागि अहिले नै बधाई है, सफल होस्, राष्ट्रमा अगाडि आओस्, बालेन प्रधानमन्त्री होस् होइन, हाम्रो यही शुभकामना छ, हामी सहयोग गर्छौँ।
छ, हामीले त्यो मुद्दामा पारेछौँ सर, यो बुझेका छौँ हामीले यो विषय। हस् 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 हस्।